है रामचौकमा गएर डह्रो भोज खाएर आउनुपर्छ है, अनि खाएर पिल्लो भएर पनि आउनुपर्छ। अनि नाच्नु पनि पर्छ नि, तेरो बिहे भएको छैन, ए तेरो बिहे पनि होला कि त्यहाँ गएर हेरेर
हो नि यार, तैँले पोइन्टको कुरा गरेर
हो र।
मासाला भोज पनि कसको जाने, दुई दुईजना तिन तिनजनाको भोज छ। धेरै भोज पनि मलाई अझ एकै दिनमा तिन तिन ठाउँमा यार भोज गरेर पनि कहाँबाट जाने भने एकै दिनमा यार, एकै टाइममा मलाई तिन ठाउँ भोज कसरी जाने भने एक्लो ज्यान कहाँबाट जाने होला रे। धेरै मुनाका नजाउँ, सीताका नजाउँ, रामचाका जाउँ, दुईजनाले दाइजै दिन सकेन भोज आएन भनेर रिसाउँछ फेरि। कस्तो तराबर राख्ने।
ओसा के गर, ओ टल्लो परेर हेरिरहेको रामचौकमा भोज जाने होइन?
जानु त जाने, म कसको पनि चाहिँ जाने, सीताको पनि बिहे छ, मुनाको पनि बिहे छ, म एक्लो ज्यान कता मारेर जाने भने त्यही सोचिरहने।
त्यहाँ गइसके त आउँदैनस् नि, बरु रामताकोमा जाउँ, हामीले चिन्दैन चिन्दैनौ मुना र सीता, होइन त?
हो।
बरु रामताकोमै जाउँ, त्यो हुने गरी खाने पालो चाहिँ हाम्रो, सम्हाल्ने काम चाहिँ तेरो नि फेरि, होइन?
हो नि हो, मुला सुनिस् सागर?
खान्छस् मुला फिट्टो हुने गरी म कहाँ जाने भनेर कन्फर्म भएको छैन मुलाहरू। ल भन त, म तिन ठाउँमा एकै टाइममा कसरी जाने भन त मलाई। मुनाको पनि आजै बिहे, सीताको पनि आजै बिहे, गएन भने फेरि दाइजै दिन सकेन भनेर चाहिँ नआएको भनेर सोच्ला भनेर नि कहाँ जाने म?
के नै आफै भन् त, यदि रामचौकमा सुरुमै भोज गएन भने चाहिँ म चाहिँ भोजमा जान्न।
ल ल ल नि, मलाई त फर्सादै पारे यिनीहरूले। हामीले जहिले पनि काम सुरु गर्न अगाडि लक चेक गर्छ होइन, कोइन फालेर हेड कि टेल भनेर। के गरौँ त अब, के गर्ने?
ल हेर त, यसो दिमागै छैन क्या हो, यसको लागि हेड एन्ड टेल गर्ने रे, अनि म त भोजको निर्णय गर्ने रे। ल गर्ने भए गरौँ त।
गरौँ न त गरौँ के।
ल गर्ने भए गरौँ त, हे। ल गरौँ ल।
ल हेड आयो भने रामचाका जाने, टेल आयो भने मुना र सीताकोमा जाने, हुन्छ कि हुँदैन?
ल ल।
मुना र सीता गयो उसकै बुढाकोमा, रामचा गयो वनमा। ए सागर जाऊ, हामी तिम्रो रक्सी बाउ कोठामा जाऊ।
हेर साथी, हेड एन्ड टेल पनि गरियो, भोज नजाने निर्णय पनि भयो। घरमा भोज जान्छु भनेर खाना नपका भनेर चाहिँ मैले आइसकेँ यार, के गर्ने अब?
ल मेरो पनि नि।
ल यार, मैले पनि भनिसकेँ त यार, घर खानै नपका भनेर, अब के गर्ने?
ल झन् मेरो बाउले भोजको लागि पैसा दिएला फिर्ता दिनुपर्ने भयो होइन?
ए त्यसो भए तेरो पैसाले अलि पछि भात खान जाउँला, अहिले मेरो कोठामा गएर पियर कोदोको रक्सी खाउँला, हुँदैन?
ल हुन्छ हुन्छ, जाउँ न त।
डोङ्गल फेरि कहाँ मर्यो?
खोइ कहाँ गयो? ए आइज छिटो, हामी जाउँ न त।
ल झन् घर भात नपका भनेर आएको, यिनीहरू त एक्लै एक्लै रस खान गएर मलाई पर्खिनु परेन।
डबल राम्रोसँग रक्सी मारेको।
ल मलाई पो काम अराएर। ल ल ल
ल जाउँ
जाउँ,
त्यो डोङ्गल कति टाइम लागेर हो, रक्सी खाउँ अनि तेरो पैसाले गएर अलि पछि चाहिँ भात खानु पर्ला नि, भोज जाने कुरै भएन होइन?
भइहाल्छ नि। ए आनन्दले रमाइलो गर्ने नि। खोइ खोइ खानेकुरो त केही छैन, किनी ल्याउनु पनि होला क्या हो?
ल दुईजना त बसिसकेको रहेछ, मलाई चाहिँ रस लिनु पठाएर खै शीतल खै त, शीतल ल्याउनु पर्यो नि। ल ल ल शीतल चाहिँ खै त अब।
शीतल सातन त्यही हो, रक्सी खाउँ, रक्सी खाएर यसको बाउले पैसा दिएर लिएर आएको पैसाले भात खान जाउँ कलिङ्कीमा, बोकाको मासु र भात।
हो ल ल ल ल पाइहाल्छ नि।
के यो रक्सी मात्र खानेहरू, यो कोदोको रक्सी मात्र खाएर के लाग्ने हो र? तर के छ र, यसले हेर्ने भने हो हामीलाई, आज यसको जिम्मामा हामी हो।
होला।
ल भने ल हे के हेरेर तिम्रो रक्सी हाल्न, म तिमीहरू दुईजनाले खाने भने ल हाल,
अघि नै भन्नु पऱ्यो नि त, हालिरहेको थियो त। ल रक्सी खाएर केटाहरू अब आज हेर्ने मान्छेको हेरौँ न कसरी हेर्ने रहेछ यसले।
छिटो हाल, मुखमा पानी आइसक्यो।
खाएर चाहिँ हामीले चाहिँ ल्याङ नपर, हामीले हेर्छु भनेर ल्याएको थियो, फेरि हामीले उल्टो हेर्नु नपर्ला नि फेरि।
फेरि उल्टो परेर राख्ला फेरि।
ल ल केटाहरू चाहिँ है, खोइ झर्नु पनि गाह्रो।
म्या र मेरो घर रक्सी बनाउनु भयो म्या सालाहरू।
कस्तो कर रहेछ।
ओहो कस्तो कराया।
घाँटीबाट पोलेर आयो यार, त्यसो पनि पोले थाहा भयो नि। कस्तो रक्सी हो यो? घरको रक्सी हो यो, कोदोको रक्सी हो यो?
ए खाने यो पनि कस्तो नि?
ए सागर, के भयो? बाउलासी क्या हो? एक्लै मुनमुनाइरहेछ जस्तो के भयो तँलाई?
के हुनु नि मुला, आज मेरो गर्लफ्रेन्डको बिहे, तिमीहरूले गरेर म जानु पाएन आज।
हेरको तेल गरेकै हो होइन?
नि तेरो भागै भइरहन्छ भोज जानलाई।
पहिला पनि छैन, अहिले पनि छैन तेरो।
ल ल, भोजमा सिलप्याक खानु नपाएको, अब यही कोदोलाई भयो भने सिलप्याक सम्झेर खा। अब के गर्नु त अब?
छैन नि, मलाई मात्र जान कहाँ मन छ त? धन्न हेड एन्ड टेलले गर्यो।
हेर सागर, तँलाई त तेरो गर्लफ्रेन्ड सुहाउँदैन थियो होइन जङ्गल?
हो नि, कहाँ त जङ्गलको राजा जस्तो, कहाँ त्यो पशुपतिको सुन्दरी जस्तो, सुहाउँदै सुहाउँदैन नि। हो, तैँले ठिक भनिस्।
ल ल, धेरै भयो मुला, 3-4 प्याक रक्सी के खाएको मुला, दिमाग ह्याङ भइसक्यो तिमीहरूले गरेर हेरे ओरारो मुला।
ए आज यसलाई धेरै नगर, यसलाई ठुलो चोट परेको छ, फेरि धेरै करायो भने यसले कोठा बसेर पनि रक्सी खान नदेला।
हो है, भर्खर खानु भएको पनि फेरि नपाउला। ल खा, अहिले फेरि यो यसको मुर के छ के। ए सागर, धेरै रक्सी लगा, अहिले तेरो आमाले थाहा भयो भने हामीले ल्याङ हानिदिन्छ। तेरो गर्लफ्रेन्ड के अर्कासँग गयो भनेर हामीले उ गरे हामी छैन नाथे, अर्काको बुढी भयो भने तँलाई ल्याएर दिन्छ हामी। ए
अर्काको बुढी रे। ए त्यसले रक्सी खुवाइरहेछ, फेरि त्यसले के के भन्यो भन्यो नि।
ए धुवाइदिन्छु लाग, अर्का बुढी ल्याउने रे, दिमाग नखा तिम्रो। ए रक्सी खा, कति बोल्नु सक्यो गिद्धीहरू।
Hey man, what happened, bro? You know how I am big? Do not.
आफ्नो गर्लफ्रेन्ड अरूसँग पहिलो गएपछि I don't know रे। हे मेरी मुना, बसेर रक्सी खाना।
ए भाइ रोको रोको, ए ये तो छिपकली है कि क्या है?
हे मुना, यसलाई छिपकली भन्छ, अनि त्यो पिसाब फेर चुलुक चुलुक मुतेर लुक्नेलाई चाहिँ के भन्छ त अनि?
कति हल्ला गरेको, पल्लो कोठामा मान्छेहरू बसिरहेको छ, कस्तो साह्रो कुरा कुरो पर्छ। ए तिमीहरू
ए यो गर्लफ्रेन्ड बिहे गर्यो भनेर भोज खान नपायो भनेर बौलाइरहेछ। ए हान्नु क्या अटो?
ए धुवै नगर, मेरो घर मेरो मर्जी मुला, आफ्नो गर्लफ्रेन्ड।
किन रुनु लाग्यो? फकाएर ए झार खाएर न को गर्छ, त्यहाँबाट खाँदिनँ भने म यहाँ हामीले हेर्छु भनेर ल्याएको, त्यही माया रोएर बस्छ।
कस्तो मान्छे रहेछ यो, एकजना गर्लफ्रेन्ड पहिला गयो।
ए ल चेस गर ल अब एकजना कति लाग्यो यस्तो।
ए मेरो मुना, ए मेरो मुना।
ओए दमकल, यसलाई सम्झायो भने हामीले त्यसको आमा आएर हामीले ल्याएर हान्छ।
ए कति रोइरह भने हे भए छ नि, हामीलाई सम्हाल्छ भनेर आफै रोइरहने, यस्तो पनि हुन्छ। एउटा केटी बिहे गरेर गयो भनेर रोइरहेछ नि, कस्तो मान्छे रहेछ।
यस्तो ल्याङ गर्ने भए हामी आउने नि थिएन।
ए एउटा केटी बिहे गरेर गयो भनेर खुट्टा भयो जुत्ता कति कति नि, तँसँग फेरि सम्पत्ति नि तनै छ त, के भयो र, आइहाल्छ नि अर्को। हे छ नि।
हो भने त्यस्तो चिन्ता गर्छ, त्यसो त चिन्ता नगर्नु भएको छ, पैसा भएपछि त ए के त फल्ला फल्ला आइहाल्छ। त्यस्तो चिन्ता गर्ने अरे कहाँ गयो म त? उठ न।
यो गधा पाजीहरू के गरेर रक्सी खाएर छोरालाई माथि बिगार्न आएको, कहाँ कहाँबाट आएर।
ल ल जाउँ जाउँ, आमा छोरा भिरन्त पर्ला जस्तो छ, म त गएँ।
ल त कहीँ जानु पर्दैन, सुत यहाँ।